भन्नु लागेको थियो कस्तो बिर्साइदियो यार, हाँसेर गरेर हाँसाएर बिर्साइदियो नि यार। म भ्लग लाउँछु भनेर राम्रो कपडा नि लाएर हिँडेको के। छुट्टी 12 बजीको छुट्टी बिहान, आज 8 बजी लागेर यो पनि हामीले लगाइसकेको, बोकेर सकेको। कसले काट्छ है सर। हेलो नमस्ते गाइज, स्वागत छ तपाईहरुलाई धान काटेको भिडियोमा। यहाँ बिहान भर्खर काटेको, अब यहाँ काट्नु बाँकी छ। फोटो खिच्दैछु। पुरा रोबोट भएर के, रोबोट भएर। आउँदैन नि त, के भएको उनीहरू? धान काट्न आउँदैन? खोइ तपाईँको खेतालाहरू आउनु मान्दैन त। भोलि पर्सि पनि काट्ने होला। यो धान काट्नु पर्ने होइन, यहाँनिर चाहिँ डढेलो लाग्छ, लागिरहेछ। आजको धान कटाइ यहाँदेखि त काट्ने। म देखाउनु गइरहेको छु धान काट्न। म धान काटेको भिडियो, धान काटेको देखाउनु गइरहेको छु। नत्र म देखाइदिन्थेँ काटेको। समाउने मान्छे भएन कि, एउटा क्यामेराम्यानको खाँचो परिरहेको। म एउटा जुगाड लगाएको छु अब धान काटेको भिडियो बनाउनलाई होइन। निकालिरहेको छु। मस्तै घाम छ होइन। के भन्नु लागेको थियो कस्तो बिर्साइदियो यार, हाँसेर गरेर हाँसाएर बिर्साइदियो नि यार।
कस्तो घाम छ अरे।
मधेसतिर 60 डिग्रीको घाममा होइन, यो दुबईको यो दुबईदेखि ल्याएको भेषले काम दिइरहेछ। के मा?
भ्लग हौ, भ्लग।
भ्लग होइन?
Welcome to my vlog भन्नु।
त्यो त मैले अगाडि भनिसकेको छु। होइन? यस्तो आइरहेछ। धान काटेको, धान काटेको लुगा मुख धुँदैछ साले चोर। यो मेरो पैसा चोरेर भागेको छ।
भाग्यो भए त्यही हुन्थ्यो।
हाम्रो सबभन्दा अल्छे नि हाम्रो गाउँको। अब यो मान्छे चाहियो भने एकदम सिङ्गल छ, बिहे गराइदिनु पर्नेछ होइन। डबल हो?
म एक्सएल हो।
काटिसक्यो है, लु मोटेको काटिसक्यो।
यहाँ ठाडै छ।
लास्टै गर्मी भइरहेछ होइन।
किन्जेको जुत्ता।
अब म भ्लग लाउँछु भनेर राम्रो कपडा नि लाएर हिँडेको के। छुट्टी 12 बजीको छुट्टी बिहान, आज 8 बजी लागेर।
हामीले लगाइसकेको, बोकेर सकेको। आज चाहिँ हाम्रो धान मान्छेले होइन मेसिनले काटिरहेको छौँ होइन, यसरी काटिदिँदैछ वरपर। आज देखाउँछु मेसिनले कसरी धान काटिरहेछ। खासमा हामी चाहिँ कर्म पर्म गरेरै सक्थ्यौँ, तर आज चाहिँ यो एकदम धेरै टाढाको खेती भएर मेसिन लगाएको हामीहरूले। कहाँ छ हौ मेसिन? यहाँदेखि मेसिनै देखिएन, छेउमै गएर देखाउँछु। एकदम जेसिबी जस्तै हुँदो रहेछ, मजाले काट्छ। यो चाहिँ घन्टाको 6,500 रहेछ, 6,500 घन्टाले काटेको हामीहरूले। यहाँ दाइले यताउता मिलाएर काटेको पुरै। यसरी पराल चाहिँ फाल्दै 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 हिँड्छ होइन। पराल पछाडिबाट फाल्छ, अगाडिबाट धान जेसिबीको मुख जस्तो छ, त्यसले सोडिदिँदो रहेछ। यस्तो छ है, पुरै गोटो टोटो टोटो काट्दैछ है। त्यो हाम्रो जम्मा एक बिघाको खेत हो। हेरौँ कति टाइम लाग्छ, धेरै टाइम लाग्छ भन्दै थियो मान्छेहरूले पनि। कुनै कुनै ठाउँमा त्यसरी लगाइरहेछ, कसले काट्छ है सर। ठ्याक्कै यो चाहिँ केही गर्नै परेन, ठ्याक्क धान रोपी छोडेर एकैचोटि पाकेपछि सर लाउने हो। यो चाहिँ यसपालि मात्रै हो, अरू कुनै दिन हामीले यसरी लाएर लगाएको थिएन, यसैपालि मात्रै हो। हेरौँ कतिमा काट्दो रहेछ। तर घाटा त हामी यो मुला काटिसकेर बेच्ने धान भनेर चाहिँ काटेको हो। हामी खानालाई चाहिँ घर छेउ वरिपरि पनि रोपेको छ, त्यसैले खानु पुग्छ। यहाँ जम्मा 60 मन जस्तो धान फल्नुपर्ने हो। अलि धान चाहिँ फलेछ अलिअलि त। एकदम वरपरै वरपर वरपर काटिरहेछ जम्मा। यस्तो हेर्दाखेरि यो एक लट, दुई लट, तिन, चार, जम्मा 5 लट वारी र पारी कुद्यो भने फाँक काटिसक्छ है। एकचोटि पर गयो, एकचोटि यता आयो, यता पर गयो आयो, यस्तै 1 किलोमिटर जति टाढा जस्तो छ। यहाँ चाहिँ म यता अघि रोडदेखि यता सम्मको टाढा छ। त्यो चाहिँ जम्मा एक बिघामा 4 कट्ठा 4 खुट्टी ठुल्ठुलो बनाएर 4वटा खुट्टी बनाएर बनाएको छ यो खेत चाहिँ एक बिघाको। त्यही भएर चाहिँ लामो लामो खुट्टी छ, धेरै ठुल्ठुलो खुट्टी पनि छ। हामी पहिला चाहिँ पुरा काटेरै हामी आफै यताउता गरेर काटेरै सक्थ्यौँ, तर यसपालि चाहिँ तलमाथि भएर तलमाथि धेरै टाढा पनि हुन्छ, सजिलो पनि भनेर चाहिँ यसरी लगाएको। यो कति टाइम लगाउँदो रहेछ यो थ्रेसर, यसलाई खासमा हार्भेस्टर भन्दो रहेछ, मलाई पनि राम्ररी थाहा छैन। हेरौँ अब यहाँ एकजना ड्राइभर हो कि साहु हो बसिरहेको रहेछ। एकदम यो छेउछेउमा चाहिँ पुरै छोडिदिने रहेछ, यसरी छेउछेउमा हल्का छेउछेउमा चाहिँ नभेटेकोमा चाहिँ छोडिदिँदो रहेछ। जुन अगाडिको मुखले नभेटेकोहरू छेउमा छोडिदिँदो रहेछ, लडेकोहरू पनि मजाले काटिदिँदो रहेछ। यहाँ कुरा गर्नु चाहँदैछु एकजना दाइसँग।
7 दिन में टेलर नाल कटनी 6.5 टेलरलाई वहाँ से गाड़ी धौसे लागल तो भगनी भाग।
हेलो, के कितना टाइम लग जाएगा?
ए कितना टाइम, कितना खेत है?
ये 1 बीघा का है।
और टाइम तो लगेगा, उतना खास टाइम नहीं लगेगा, यही 1.5 घंटा का।
ये बहुत बड़ा बड़ा कुटी है ना?
हाँ, उसी को।
घंटा का कितना कितना बोल रहा था?
वो साहब जानता है हम लोग।
आपको नहीं पता है क्या? मैं भिडियो बना
ए तो लहान के एरिया में हम लोग ले चलो ना हो भैया।
के गर्नु, उनीहरूलाई पनि थाहा छैन अरे घन्टा कसरी सोधेको। खानु त मलाई दाइले भनिसकेको छ 6500 भनेर हामी हल्का सोधिदिएको। म छेउमै गएर देखाउँछु होइन। अब चाहिँ मेसिन, हाम्रो मेसिन, धान काट्ने मेसिन नजिकदेखि देखाउनु गइरहेको छु मैले। हाम्रो हार्भेस्टर मेसिन कसरी चाहिँ काट्दैछ भनेर के देख्नु भएको छैन भने मेरो यो भिडियोदेखि हेर्न सक्नुहुन्छ। Let's go, देखाउँदैछु म। ल एकदमै छेउदेखि देखाउँदैछु म। यो चाहिँ मेरै छेउपट्टि मेरैपट्टि आउँदैछ। बिचमा घुरेको बाटोतिरबाट यस्तोकै अगाडिकोबाट जेसिबीको जस्तै हुन्छ होइन। उयो लामोबाट चाहिँ धान निकाल्छ है। त्यो चाहिँ ठ्याक्क त्यहाँ भरिसकेपछि ठ्याक्क लान्छ घरतिर, छेउतिर। अनि उता बाटोमा ट्र्याक्टर छ, त्यो ट्र्याक्टरमा बस्ता लोड गरेर लान्छ। काट्दै धान चाहिँ मजाले। ओभर धुलो आइरहेछ यहाँनिर होइन। यो कन्डोबाट चाहिँ ट्याक्क पराल फाल्छ। धान चाहिँ यही त्यसमा स्टोर हुन्छ होइन, यहीँभित्र स्टोर हुन्छ। ठ्याक्क त्यसको स्टोर भरेपछि ट्र्याक्टरमा लगेर राख्छ होइन। घरिघरि रोक्दो नि रहेछ, ब्याक पनि गर्दो रहेछ होइन। एकदम छेउबाट देखाइरहेको छु होइन मैले। ठ्याक्कै ठ्याक्कै जेसिबी जस्तै हुने रहेछ है अगाडिको चाहिँ, तर त्यो बिचमा घुम्ने हुँदैछ, त्यसले सबै गुट्टु टुट्टु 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 तान्दै तान्दै ल्याउँछ होइन। यो मेरो दाइ हुनुहुन्छ। म गएको दाइ घर, अब बोक्नु जानुपर्छ चाहिँ ओराङ्गेकोमा। परालको चाहिँ पुरै सत्यानाश हाम्रो। अनि हातले काटेको चाहिँ यसरी ठ्याक्कै राखेको हुन्छ होइन। ए